ल गाइजहरू, अल the बेस्ट, राम्रो डान्स हान्नु होला है त।
अर्जुन कार्कीको एरियाबाट आएका हाम्रो ब्यान्डवाला भाइ बहिनीहरूले
ल आमामा पहिलो कमाइ।
यो श्री गणेश डोकोमा हालिदिउँ ल।
अहिले चाहिँ भने हामी बाइकमा जाँदैछौँ यहाँ हाम्रो। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हाम्रो नानीको नकलबन्दा भेटघाट चोक भन्ने ठाउँमा डान्स प्रोग्राम छ है, कम्पिटिसन छ नानीको। सो त्यसको लागि जाँदैछौँ, हेर्दै गर्नुहोला है त साथीहरू। र नानीको यो फर्स्ट डान्स सो पनि हो है। उसले योभन्दा पहिला अगाडि स्कुल बाहेक अरू ठाउँमा त्यस्तो स्टेज सेयर गरेको थिएन। अनि नानी चाहिँ अघि नै गइसकेको छ है, अब रेडीहरू गर्नुपर्ने होला, कस्ट्युमहरू लाउनु पर्ने। सो त्यही भएर ऊ अघि नै अगाडि नै गइसकेको छ, अघि पुऱ्याइदिइसकेको थिएँ मैले। अहिले चाहिँ म मात्रै जाँदैछु। अनि नानी र म अब त्यहाँ भेटघाट गरेर अब उहाँको ग्रुपहरूसँग क्रु नै जाँदैछ, क्रु नै पुरै उनीहरूसँग सँगै जानेछौँ हामी, हेर्दै गर्नुहोला। ल फाइनली गाइज म पनि नानीको डान्स क्लास आइसकेँ है।
हेलो गाइस,
हेलो भन्नु डिक्की। ऊ चाहिँ हाम्रो नानीको डान्स पार्टनर हो है आजको। के गर्नु आएको तिमीहरू?
हामीहरू फुल टिप्नु।
फुल टिप्नु आएको
अँ, सरले हामीलाई।
हो? यो खाजा पनि खानु बाँकी छ है तपाईँले। ल खाजा खानु बाँकी छ है तपाईँले, अब खाजा पनि खुवाइदिनु पर्ने छ हो। ल ऊ चाहिँ हाम्रो नानीको डान्स टिचर, हेलो भनिदिनु।
हेलो हेलो,
ल हाम्रो भ्लगमा स्वागत छ, आज बवाल हुन्छ है।
आज बवाल ओभर बवाल हुन्छ।
ल स्टुडेन्टहरू सबैजना रेडी हुँदैछ
ल ल है पापा।
है। नानीलाई चाहिँ खाजा घरबाटै बनाएर ल्याइदिएको थिएँ, भोकाउँछ नि त फेरि होइन, त्यही भएर। कस्तो छ हो? अब आज खत्रै हुन्छ है नानी। कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हो? हो। अहिले चाहिँ अब ड्रेसअप भइरहेको रहेछ भित्र है, सबैजना डान्सरहरूको कस्ट्युम रेडी भइरहेको रहेछ। अब लगभग हामी यहाँबाट 5 बजीतिर जान्छौँ। अब रात पर्छ, रात त रातै पर्ने भयो। अनि नानी मिठो रहेछ चाउमिन, मम्मीले पठाइदिनु भएको हो कि हो? अनि नानीलाई त आज खतरा देखिरहेछ त, अनि राम्रै देखिरहेछ त नानीलाई त। हँ
अब उसको पनि झुम्काहरू हुन्छ।
ल भोक लागिरहेको थियो अरे
पेट घुरघुर अघिदेखिको
हो। ल
टक्क लाउने।
अब शिरबन्दी लाउनु सुरु। यो चाहिँ फाइनल होइन त?
हजुर, अब हुन लाग्यो तिमीहरूलाई। क्लिपहरू सबै चलाइसकेछ नि यहाँको? हो नि हो, सबै चलाइसकेछ नि हो। क्लिपहरू सकिएर खत्तम।
ल अब चाहिँ नानीको फाइनल लुक छ यो चाहिँ।
ल कति दिन? अझ एकजना पनि अट्छ। ल अब एकजना, छजना।
अब हामी सिटी सफारीको यात्रा गर्नेछौँ।
अब तपाईँहरू यहाँ
छजना भयो नि त सर। 1 2 3 4 5।
म पनि जाने हो, किन बाई बाई भनिरहेको,
अगाडि बस्नुहुन्छ नि
अगाडि बस्छु म।
तिमीहरू त त्यहाँनिर गरेको छौ त हामी।
ल अर्को ग्रुपको चाहिँ यता।
मेरो मम्मीले हेर्नु भने नि एकचोटि दोस्रो आउनु भएको होइन भाइलाई लिएर। मैले देखेको छु। तिम्रो मम्मी तारापुञ्जमा पढाउनुहुन्छ नि, टिचर हो नि। टिचर।
लाग्दै गरौँ नि आस्ते आस्ते।
टिचर होइन तिम्रो मम्मी।
ल गाइज, अब चाहिँ फाइनली लाग्यो हामी है। अहिले अन the way नै छौँ। अब उता पुगेपछि तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछौँ है। अब डान्स गरेकोहरू त कपिराइट पनि हान्न सक्छ है। खेर केही छैन, तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु म। ल अर्लिन, ल फाइनली गाइज लोकेसनमा आइपुग्यो है। अब यिनीहरूको ल ल ल छिटो गरौँ है, छिटो गरौँ अब।
खुट्टाको बनाइदिनु पर्ने नि।
हेलो, हाम्रो
खुट्टा चेक गर्नुहुने अरे हौ।
बाहुनडाँगीबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो पुष्प सर आउनु भएको छ, पुष्प भट्टराई सर आउनु भएको छ। र हाम्रो कलाकार मित्रहरूलाई अब हाम्रो यस्तै यति नै सुविधा छ यो मैदानमा, यता कतै आफू सुरक्षित स्थान लिएर धैर्य धारणका साथ आफ्नो प्रतियोगिताको प्रतीक्षा गरिदिन हुन म अनुरोध गर्दछु। हामी देखिरहेछौँ यहाँहरूलाई।
ल फाइनली गाइज हामी स्टेजमा आइसकेका छौँ। स्टेज रेडी छ र मैले यहाँ देखेँ केही कुरा।
हेलो, के गर्नु गुरुबा, सासू पनि आफै बुहारी पनि आफै हुनु त गाह्रो हुँदो रहेछ।
ओहो, यहाँ त भक्क बनाउने ठाउँ रहेछ नि त नि।
सबै कुरो सासू पनि बुहारी पनि दुईटा मान्छेमा निकै गाह्रो हुँदो रहेछ।
जाडो भएको छैन?
हजुर,
जाडो भएको छैन?
तैपनि ठिकै छ, खुसी छु, सुखै छु, सुखी नै छु।
के भन्नुभयो?
के के बनाउनु ल्याउनु भएको छ?
मैले आलु चोप बेचेँ, अनि प्याजी, अनि पापड, ढुङ्ग्री,
हजुर,
ल अब भने
अनि भक्का।
ए ल ल राम्रो, एकदम जाडोमा तातो तातो है।
आज हाम्रो दिनभरिको धेरै रमाइलो रमाइलो प्रोग्राम, धेरै रमाइलो रमाइलो कार्यक्रमहरू भएको थियो।
ल यहाँ भक्का बनाउनु भएको रहेछ, यहाँ प्याजी पनि रहेछ, पापड रहेछ।
म्युजिकल चेयर, तातो आलु, केटाकेटीलाई रुमाल लुकाई, हन्डी फोड, रस्सी तान्ने धेरै किसिमका खेलहरू भएका थिए। भाइ अर्को पनि छ होइन, एउटा अर्को जोडिदिनु ल।
आम्मा यार, के झाँक्री जत्तिकै भयो अरे यिनीहरू। ल यो चाहिँ हाम्रो युएमडिसी डान्स क्रु हो है।
हेलो
र आज हाम्रो
हेलो।
ल गाइजहरू आज खतरा हान्ने होइन।
यो खसी, साइकल, एलइडी,
ल नानी ठिक छ?
मोबाइल, बस, भाग्यमानी भाग्यमानीहरू जतिले पनि चिठा काट्नु भएको छ सबै भाग्यमानी भाग्यमानीले काट्नु भएको छ।
ठिक छ।
मलाई लाग्छ पक्कै पर्छ,
ल अवरोध सर के भयो अनि सुरु हुँदैन अब?
सबै भाग्यमानीले मात्रै काट्नु भएको छ, पर्छै पर्छ।
अब कार्यक्रम हुनु चाहिँ अलिकति समय लाग्ने रहेछ है।
र अब यो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
अनि एनाउन्समेन्ट चाहिँ गरिसकेको छ,
हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी छ। त्यसैले हाम्रा प्रिय दाजु जागिरमा पनि साइनो लाग्ने सम्पूर्ण कुरा हिच्छे गराएर सिकाउनु हुने एकदम हाम्रो प्रिय लोकप्रिय सर, सबैको सर, साथी जस्तै हुनुहुन्छ उहाँ।
एनाउन्समेन्ट चाहिँ गरिसकेको छ। अब हाम्रो नानीहरूको चाहिँ प्रतियोगिता हुनु बाँकी छ है। हेर्दै गर्नु होला है त भिडियो चाहिँ। गुलियो भकादिनु, गुलियो।
हामीसँग हर कुरोमा साथमा साथ, काँधमा काँध मिलाएर हिँड्नुहुने हाम्रा सर
ल खानु नानी खानु। सकियो? अरे बनाउनु पर्थ्यो नि त नि,
डम्बर मगर सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भर्खर त सुरु हुँदैछ।
ताली खोइ ताली।
खानु खानु, मिठो छ? ल नानीले चाहिँ सुरुमै भोक लाग्यो अरे,
त्यसै गरी हाम्रो मेचीनगर 5,
भक्का खाँदैछ। ल खानु खानु
कस्तो भारी मादल हौ।
खानु।
त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रा नकलबन्दा सेवा समाजका
ल कति भयो हाम्रो?
एउटा पापड,
हाम्रा गुरु
एउटा भक्का
एउटा भक्का।
परशुराम पराजुलीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
20 रुपियाँ भयो।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा प्रिय मित्र नारायण खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
मेरो 30 रुपियाँ फर्काइदिनु। भयो नानी, अरू नखाने?
दुईटाको कति रुपियाँ भक्काको?
एकछिनमा खान्छ, एकछिनमा खान्छ।
त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हाम्रा भान्जा सुरज तामाङज्यूलाई पनि म अतिथिको
दुईटा भक्काको कति? दुईटाको।
धन्यवाद।
आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा
ल यो चाहिँ राम्रो काम गर्नुभएछ तपाईँले।
हाम्रा नकलबन्दा स्पोर्टिङ क्लबका अध्यक्ष हाम्रा युवा जुझारू भान्जा भक्त गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नानी भयो, भक्काहरू नखाने? भक्काहरू नखाने हो? ल ल खाइयो गाइज।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मामा तिलक बस्नेतज्यू।
कार्यक्रम हुँदै गर्छ।
मतान टोल युवा परिवारद्वारा आयोजित।
ल रेडी हो नानी? रेडी हो dicky? Are you ready guys?
Yes.
के हो यो चाहिँ?
कलाकार हो है तिमीहरू, कलाकार। हामीहरू स्टेजबाट फ्याँक्ने। कलाकार हो। कलाकार हो, धेरै धेरै कला।
अब सुरु गर्दा हुन्छ नि प्रतियोगिता नि। ल, अब आउने सबै प्रतियोगिता हुन्छ। अब प्रतियोगिता आएमा म यहाँहरूलाई जानकारी गराउने छु है त। ल, हामी एकदम नङ र मासु भएर बस्नुपर्छ है, नजिक नजिक। ल ल।
ल ओके गाइज, अब चाहिँ कम्पिटिसन सुरु भयो है।
अञ्जली ग्रुप आउनुभएको छ। नाम पनि सबै युएनबिसी, आइएनबिसी, हाम्रो त तिलक बहादुर बस्नेत, गणेश बस्नेत यस्तो थियो। अहिले त छोराछोरी बोर्डिङ पढेर युएनबिसी के के बिसी लु।
ल गाइज, अब चाहिँ हाम्रो नानीहरूको डान्स सुरु भयो है।
भाइ राम गुरुङले रूपान्छे र यो श्री गणेश मौलिक सङ्गीत पाठशालाका अध्यक्ष हाम्रा पुष्प भट्टराई सरले रु 100 पुरस्कार प्रदान गर्नुभएको छ। एकपल्ट यो बच्चाहरूको लागि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। यति सानो उमेरमा यति राम्रो भाका टिप्नु मामुली कुरा होइन है, होइन हो। डोकोमा हालिदिउँ ल।
ल गाइजहरू, अल the best, राम्रोसँग डान्स हानेर आउनु होला है, राम्रो डान्स हान्नु होला है त।
अर्जुन कार्कीको एरियाबाट आएका हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले हामीलाई धेरै नै राम्रो नृत्य प्रस्तुति गर्नुभयो। त्यो ग्रुप
ल नानी, तपाईँले चाहिँ कति कमाउनु भयो अरे? आमामा, पहिलो कमाइ।
गोर्खा थारू डान्स लिएर आउँदै।
ल फाइनली गाइज, छोरीको चाहिँ डान्स पर्फर्मेन्स सकियो है। सो हामी चाहिँ अब फर्क्यौँ। अघि चाहिँ आउँदाखेरि हामी सिटी सफारीमा आएको थियौँ, झन्डै यार दुर्घटना पनि भयो। अहिले चाहिँ भने हामी बाइकमा जाँदैछौँ। यहाँ हाम्रो डान्स टिचर भाइहरू हुनुहुन्छ, उहाँहरूले नि यहाँ पुऱ्याइदिने भन्ने कुरा भएर भाइहरूसँगै हामी अब बाइकमा घरतिर लाग्यौँ। अनि नानी, तपाईँलाई मजा आयो आज?
हजुर, मजा आयो।
कति कमाउनु भयो अरे नानी?
मैले 500।
आम्मो, नानीले पहिलोचोटि डान्स क्लास गएर सिकेर यति कमाएको होइन? यो चाहिँ मम्मीलाई दिनु है।
मम्मीको लागि भनेर मैले यो सबै डान्स सिकेको।
मम्मीको लागि, अनि भोलि टिचरको लागि चाहिँ सरप्राइज एउटा गिफ्ट ल्याइदिनु पर्छ है। ओके ल, हुनसक्छ अब अझै निर्णय हुनु बाँकी नै छ, भा फर्स्ट पो हुने हो कि केही ग्यारेन्टी चाहिँ हुँदैन होइन।
ओके।
सो हामी चाहिँ अब त्यत्रो बेरसम्म बस्न सक्दैनौँ, किनकि एकदमै रात छिप्यो अनि नानीलाई पनि अलिकति गाह्रै हुन्छ नि त। अनि त्यही भएर उसलाई चाहिँ हामीले चाहिँ खाना पनि खाएको छैनौँ क्या पहिलो कुरो चाहिँ। सो खाना पनि खाएको छैनौँ, त्यही भएर चाहिँ अब जान्छौँ अनि खान्छौँ अनि हेरौँ अब मेरो बुढीको कस्तो रियाक्सन हुन्छ। आज छोरीले फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गरेर 500 रुपियाँ बक्सिस पाएको छ होइन। अब फर्स्ट सेकेन्ड हुन त अब बाँकी नै छ, त्यो निर्णय हुनु नै अब त्यो त भोलि थाहा पाइहालिन्छ। Let's see, हेरौँ अब के हुन्छ गाइज है। यहाँहरूले हाम्रो भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाडोको मौसम छ, हामी बाइकमा छौँ, एकदमै चिसो छ। अब घर पुगेर भेटौँ है त गाइज। ल फाइनली गाइज, फाइनली हामी घर आइपुग्यो। एकछिन नानी,
मम्मी अलिकति मोबाइलबाट हात खस्नु।
नानीको पहिलो डान्स कमाइ,
अम्मा, कसले दिएको?
त्यहाँ राम्रो नाच भनेर।
कङ्ग्रेचुलेसन मेरो छोरीलाई, गुरुङनीलाई। राईले त गुरुङ नै बनाइदिएछ त नि। अम्मा, खतरा छ त नि।
गाइजहरू के गर्दै हो गाइजहरू? गाइजहरू के गर्दै?
कस्तो खतरा। ल नजिकबाट खिच्दिउँ न त्यो।
ल ल ल, कस्तो लाग्यो त तिमीलाई अनि?
म एकदमै खुसी छु।
खुसी छौ? ल गाइज, बाबु तपाईँलाई कस्तो छ?
खुसी छु भन्नु न।
खुसी छु?
यो मिसलाई
गाइज हामी चाहिँ घर आइसक्यौँ है। नानीले अनि मम्मीलाई पनि सरप्राइज दिइहाल्यो डान्सको पहिलो कमाइ। ल त है, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त guys. Bye bye, bye bye.